राष्ट्र बैंकका अनुसार शंकास्पद वित्तीय कारोबारमा 19देखि 24 वर्ष उमेर समूहका युवाहरू सबैभन्दा धेरै सक्रिय छन्। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले आइतबार सार्वजनिक गरेको स्ट्राटेजिक एनालाइसिस रिपोर्ट 2024का अनुसार किशोरावस्था उमेर समूहका व्यक्तिको धेरै वित्तीय कारोबार शंकास्पद देखिएको र उनीहरूले पेसामा विद्यार्थी उल्लेख गरेको छ। प्रतिवेदनमा भनिएको छ, अधिकांश शंकास्पद खातामा त्यस्तो खाता सञ्चालन भएको 3 महिनाभित्र शंकास्पद कारोबार भएको पाइएको छ। साइबर प्रविधिमा आधारित ठगीका लागि मुख्य रूपमा गिफ्ट र पार्सल, सामाजिक सञ्जालको गलत प्रयोग, नक्कली online platform, one time password अर्थात् ओटिपी चिट्ठा लगायत माध्यमबाट अपराध गरिएको पाइएको प्रतिवेदनमा उल्लेख छ। कतै तपाईँ पनि शंकास्पद वित्तीय कारोबारमा संलग्न त हुनुभएको छैन? ख्याल गर्नुहोस् है।